आफू आफू जस्तो हुनु नै सबैभन्दा ठुलो स्वतन्त्रता हो। यदि हामीले अरू जस्तो हुन खोज्छौँ भने हामी ठुलोमा धेरैमा दासत्वमा पर्छौँ। यहाँहरूलाई हार्दिक स्वागत छ आजको यस युट्युब भिडियो र युट्युब च्यानलमा। यहाँहरूले आज यस भिडियो मार्फत शिक्षक नियुक्ति प्रक्रिया यानि शिक्षा नियमावलीमा र शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था भएको शिक्षक नियुक्तिदेखि अन्तिममा परीक्षादेखि अन्तिमको नियुक्तिसम्मको प्रक्रियामा के के कसरी हुन्छ भन्ने विषयमा यहाँहरूले यस भिडियो मार्फत जानकारी प्राप्त गर्नुहुनेछ। यस भिडियो शिक्षक बन्न चाहने शिक्षकहरूलाई 25% आन्तरिक तयारी गरेर बस्नुहुने सम्पूर्ण आदरणीय अग्रज शिक्षकगणहरूलाई, अध्यापन अनुमति पत्रको लागि पर्खिरहनुहुने तमाम शिक्षा पढेका विद्यार्थीहरूलाई सबैको निमित्त यो भिडियो अत्यन्तै उपयोगी हुन सक्छ, किनभने शिक्षा ऐन कानुनबाट अनिवार्य रूपमा सोधिने प्रश्नहरूमध्ये छोटकरीमा बुँदागत रूपमा बुझ्न सजिलो हुने गरी मैले समराइज गरेर यस भिडियोमा यहाँहरूमाझ पस्किने अनुमति चाहन्छु। आजको यस भिडियोमा हामीले मुख्यतः चर्चा गर्ने विषयहरू के छन् भने शिक्षकको सर्वप्रथम कस्तो योग्यता भएको व्यक्तिले शिक्षक बन्न पाउँछ, योग्यता के के हुन् र सँगसँगै शिक्षकको प्रक्रियाहरू कसरी सुरुवात हुन्छ, पाठ्यक्रम कसरी निर्माण गरिन्छ, पाठ्यक्रम कसले निर्माण गर्छ, त्यसपछि परीक्षा कसले सञ्चालन गर्छ, अनि परीक्षा भइसके सिफारिस कहाँ गरिन्छ, अनि अन्तर्वार्ता लिखित परीक्षाहरू कसरी कसरी लिने गरिन्छ र अन्तिममा नियुक्ति प्रक्रिया भएर विद्यालयमा गइसकेपछि विद्यालयमा गर्नुपर्ने कुराहरू के के हुन्छन् भन्ने विषयसम्म यस भिडियोमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। अब लागौँ हाम्रो विषयवस्तुतर्फ। सर्वप्रथम शिक्षक बन्नको निमित्त चाहिने योग्यता के हो त? यहाँहरूलाई नै थाहा भएको विषय हो, शिक्षक बन्नको लागि योग्यता के चाहिन्छ भनेर। शिक्षक बन्नको लागि सर्वप्रथम प्राथमिक तहको हो भने प्रवीणता प्रमाणपत्र तह वा +2 सोसराको योग्यता चाहिन्छ। प्रवीणता प्रमाणपत्र तह वा +2 सोसरा। अनि निम्न माध्यमिक तहको लागि पनि शिक्षक बन्नको निमित्त हालसम्मको नियम कानुन अनुसार त्यही प्रवीणता प्रमाणपत्र तह वा +2 सोसरा छ। र माध्यमिक तहको भने स्नातक वा स्नातक तह सोसरा। यसको अर्थ के हो भने शिक्षा विषयमा लिएर पढेकै हुनुपर्छ, अर्थात् 10 महिना तालिम प्राप्त गरेको हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ सोसरा भनिएको। यति बुझौँ, प्राथमिक र निम्न माध्यमिक तहको लागि प्रवीणता प्रमाणपत्र तह भने माध्यमिक तहको लागि स्नातक तह वा सोसरा। विक्रम सम्वत 2068 साल श्रावण 1 गतेभन्दा अगाडि, 68 साल श्रावण 1 गतेभन्दा अगाडि प्राथमिक तहमा शिक्षक बन्नको निमित्त, प्राथमिक तहमा शिक्षक बन्नको निमित्त प्रवीणता प्रमाणपत्र नभए पनि हुन्थ्यो। एसएलसी, तत्कालीन समयमा एसएलसी वा कक्षा 10 पास गरेको सर्टिफिकेट हुँदा पनि शिक्षकमा आवेदन दिन पाइन्थ्यो भने 68 साल श्रावण 1 गतेबाट लागू हुने गरी प्राथमिक तहको लागि पनि शिक्षक बन्न कम्तीमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेकै हुनुपर्ने व्यवस्था गरेको छ। प्रवीणता प्रमाणपत्र प्राप्त गरिसकेपछि अध्यापन अनुमति पत्रको निमित्त इलिजिबल हुन्छ। 18 देखि 40 वर्षको बीचले यो शिक्षक बन्नको निमित्त इलिजिबल हुन्छ भने नेपाली नागरिकता भएको हुनुपर्यो, अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्यो, मगज नबिग्रिएको हुनुपर्यो, कुनै पनि कालो सूचीमा नपरेको या भविष्यमा शैक्षिक नोकरीका निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गरेको हुनु भएन, नैतिक पतन हुने गरी फौजदारी अभियोग लागि अदालतबाट कसुरदार ठहरिएको पनि हुनु भएन। यति भएपछि शिक्षक बन्न सकिन्छ। शिक्षक बन्नको लागि योग्यता यति हो। अझ शैक्षिकै प्रमाणपत्र हेर्ने हो भने प्राथमिक तहको लागि प्रवीणता प्रमाणपत्र तह वा +2 सोसरा, अनि निम्न माध्यमिक तहको लागि पनि प्रवीणता प्रमाणपत्र तह वा +2 सोसरा र माध्यमिक तहको लागि स्नातक तह वा सोसरा। यो चाहिँ भयो शिक्षक बन्नको निमित्त योग्यता। अब हामी लागौँ शिक्षकको परीक्षाको पाठ्यक्रम कस्तो छ। पहिलो कुरा शिक्षकहरूको लागि शिक्षकको होस्, बढुवाको होस् या अध्यापन अनुमति पत्रको होस्, तिनैवटा शिक्षक सेवा आयोगले पाठ्यक्रम निर्माण गर्छ र शिक्षक सेवा आयोगले नै परीक्षा सञ्चालन गर्ने गर्छ। त्यसले गर्दा के बुझ्नु पर्यो भने शिक्षकको नियुक्तिको लागि आवश्यक पर्ने पाठ्यक्रम कसले तयार गर्छ भन्यो भने शिक्षक सेवा आयोगले। अनि शिक्षकको परीक्षाको सम्बन्धी शिक्षकको परीक्षाको व्यवस्थापन कसले गर्छ, सञ्चालन कसले गर्छ भन्दा यो पनि शिक्षक सेवा आयोगले गर्ने गर्छ। र एउटा कुरा चाहिँ के सत्य हो भने यदि कुनै पनि पाठ्यक्रम आयोगले परिवर्तन गर्नुपर्ने अवस्था आयो भने कम्तीमा परीक्षाको मितिभन्दा, याद गरौँ है, यो परीक्षाको मितिभन्दा 3 महिना अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्ने हुन्छ। यदि पाठ्यक्रम परिवर्तन गर्नुपर्ने अवस्था आयो भने परीक्षा हुने मितिको कम्तीमा पनि 3 महिना अगावै नै त्यसको सूचना प्रकाशन गर्नुपर्ने हुन्छ यदि आयोगले पाठ्यक्रम परिवर्तन गर्नुपर्ने अवस्था आयो भने। भनेपछि हामी यहाँ के क्लियर भयौँ भन्दा शिक्षकको लागि जुन बढुवा होस् अथवा शिक्षक नियुक्तिको होस्, अध्यापन अनुमति पत्रको होस्, परीक्षा सञ्चालन कसले गर्छ भन्दा शिक्षक सेवा आयोगले, र पाठ्यक्रम पनि कसले तय गर्छ, कसले निर्माण गर्छ भन्यो भने यो पनि कसले भन्दा शिक्षक सेवा आयोगले। अनि यदि शिक्षक सेवा आयोगले पाठ्यक्रम चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था आयो भने विज्ञापन खुलाएको मितिले होइन, परीक्षा हुने मितिभन्दा कम्तीमा 3 महिना अगावै त्यसको जानकारी सूचना प्रकाशन गर्नुपर्ने हुन्छ। अब त्यसो भए यो त भयो पाठ्यक्रम र परीक्षा सम्बन्धी सञ्चालन। अब शिक्षकको दरबन्दी सङ्कलन कसरी गरिन्छ? जस्तो आयोग खुलाउन निमित्त शिक्षकको दरबन्दी चाहियो भनेपछि कति दरबन्दीमा खुलाउने, कुन कुन विषयमा खुलाउने, अनि कसरी खुलाउने, कुन जिल्लालाई कति चाहिएको, कुन विद्यालयलाई कति चाहिएको, कुन स्थानीय तहलाई कति चाहिएको भनेर शिक्षकको दरबन्दी सङ्कलन कसरी गरिन्छ अथवा शिक्षकको दरबन्दी कहाँ कहाँ खाली भएको भन्ने कुरा कसरी उपलब्ध हुन्छ भन्ने क्रममा यसको सिरियली जान्नुपर्छ। यदि विद्यालयमा कुनै कारणवश शिक्षक खाली भएमा, अर्थात् शिक्षक चाहिँ खाली भयो भने 15 दिनभित्रमा स्थानीय तहमा जानकारी लेखी पठाउनुपर्छ। भनेपछि विद्यालयमा खाली भएको अवकाश होला या कतै सरुवा भएर हुनसक्छ या अनिवार्य रूपमा अवकाश भएको हुनसक्छ या स्वेच्छाले जागिर छोडेको हुनसक्छ। यदि कुनै कारणवश विद्यालयमा शिक्षकको दरबन्दी खाली हुन आयो भने 15 दिनभित्रमा स्थानीय तहलाई जानकारी गराउनुपर्छ। अब त्यसरी जानकारी गराइसकेपछि उपयुक्त समय हो भने उक्त दरबन्दी शिक्षक सेवा आयोगमा अर्थात् माथिल्लो निकायमा पठाउने गर्दछ स्थानीय तहले। होइन भने त्यहाँ तत्कालीन समयको लागि करार सूचीबाट शिक्षकहरूलाई नियुक्ति गर्नको निमित्त अनुमति प्रदान गर्छ। पहिलो कुरा, विद्यालयमा खाली भएको 15 दिनभित्रमा स्थानीय तहमा जानकारी दिने। दोस्रो, स्थानीय तहले चाहिँ ज्येष्ठ मसान्तसम्म, वैशाख जेठ शैक्षिक सत्र सुरु भएको 2 महिना अथवा ज्येष्ठ मसान्तसम्म उक्त वर्षभरि अथवा चैत्र मसान्तसम्म अनिवार्य अवकाश हुने यदि शिक्षकहरूको विवरण छ भने इकाइमा लेखी पठाउने। कहिले भन्दा ज्येष्ठ मसान्तभित्र। अनि कुन कुन विवरण भन्दा उक्त वर्षको, मानौ अहिले 2081 साल छ, 2081 सालको भरिमा 21 सालभरिमा यदि कुनै शिक्षक अनिवार्य अवकाश हुनुहुने रहेछ भने स्थानीय तहले के गर्नु पर्यो, जेठमै त्यसको विवरण लिनु पर्यो जेठ मसान्तसम्म, र जेठ मसान्तसम्म कति खाली हुने हो उक्त दरबन्दी इकाइमा पठाउनु पर्यो। भनेपछि कहिले भन्दा ज्येष्ठ मसान्तसम्ममा इकाइमा पठाउनु पर्यो। कसले भन्दा स्थानीय तहले। त्यसपछि जब इकाइले प्राप्त गर्छ, प्रत्येक अब जस्तो एउटा जिल्लामा त धेरैवटा पालिकाहरू छन्, त्यो पालिकाहरूबाट प्राप्त भएको दरबन्दी चाहिँ समन्वय इकाइले 2 महिना पछाडि भनेको ज्येष्ठ मसान्तसम्म आइपुग्छ, श्रावण मसान्तसम्म शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्यो। भनेपछि यहाँबाट के बुझ्नु पर्यो, विद्यालयले 15 दिनभित्रमा स्थानीय तहमा, स्थानीय तहले प्रत्येक ज्येष्ठ मसान्तसम्म उक्त वर्षभरि खाली हुने, अनिवार्य अवकाश भएर खाली हुने शिक्षकहरूको सङ्ख्या समेत कहाँ पठाउनु पर्यो भन्दा ज्येष्ठ मसान्तभित्रसम्ममा इकाइमा पठाउनु पर्यो। अब इकाइले के गर्छ त भन्दा त्यो आफ्नो जिल्लाभित्र विभिन्न स्थानीय तहहरूबाट प्राप्त दरबन्दी विवरणहरू एकमुष्ट गरी कम्पाइल गरी उक्त दरबन्दी चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा लेखी पठाउनु पर्यो। र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले फेरि प्रत्येक अथवा 77 जिल्लाबाट जिल्ला इकाइ शिक्षा विकास समन्वय इकाइबाट प्राप्त भएको विवरणहरू एकमुष्ट गरी अब चाहिँ कति दरबन्दी खुलाउने भनेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले असोज मसान्तसम्म शिक्षक सेवा आयोगलाई लेखी पठाउनु पर्नेछ। यसरी शिक्षकको दरबन्दी सङ्कलन गरिन्छ। भनेपछि हामी शिक्षकको दरबन्दी सङ्कलन गर्ने क्रमसम्म मलाई लाग्छ क्लियर भयौँ जस्तो लाग्छ। पहिलो कुरा, विद्यालयमा खाली भएको 15 दिनभित्रमा स्थानीय तहमा लेखी पठाउने, स्थानीय तहले प्रत्येक वर्षको ज्येष्ठ मसान्तभित्रमा उक्त वर्षभरि अनिवार्य अवकाशबाट खाली हुने शिक्षकहरूको दरबन्दी सहित विवरण अनि ज्येष्ठ मसान्तसम्ममा इकाइमा पठाउने। इकाइमा विभिन्न यो स्थानीय तहबाट प्राप्त भएको दरबन्दी सङ्ख्याहरूलाई एकीकृत गरी शिक्षा तथा मानव विकास केन्द्रमा श्रावण मसान्तसम्म पठाउने। त्यसपछि शिक्षा तथा मानव विकास केन्द्रले प्राप्त भएको जिल्ला देशभरिको जिल्लागत दरबन्दीहरूलाई एकमुष्ट पारी कुन जिल्लामा कति दरबन्दी खाली अथवा कसरी चाहिँ कति कति विषयमा कुन कुन विषयमा खाली छ भनेर शिक्षा तथा मानव विकास केन्द्रले शिक्षक सेवा आयोगलाई अन्तिममा यति विज्ञापनको लागि अथवा यति शिक्षकहरूको लागि यो विषयको लागि यो तहको लागि खुलाइदिनु भनेर शिक्षक सेवा आयोगलाई लेखी पठाउने। यो भयो शिक्षकको दरबन्दी कसरी सङ्कलन गरिन्छ भन्ने कुरा। अब हामी जाउँ, जब शिक्षक सेवा आयोगले प्राप्त गर्छ, दरबन्दी प्राप्त गरिसकेपछि शिक्षक सेवालाई चाहिँ के गरेको छ भन्दा समावेशी बनाइएको छ। शिक्षक सेवालाई समावेशी विक्रमसम्म 2064 सालबाट सुरुवात भएको हो। अब शिक्षकलाई समावेशी, जस्तो अब कति दरबन्दी आयो, कति कोटा आयो, कति दरबन्दी आएको छ शिक्षक सेवा आयोगमा खुलाउनु भनेर उक्त दरबन्दीलाई के गर्नु पर्यो भन्दा 100% मानेर अनि त्यो 100% मध्ये 45% चाहिँ समावेशीलाई छुट्याउनु पर्यो। 55% खुल्लामा खुलाउने, 55% भने 45% चाहिँ समावेशीमा खुलाउने। अब त्यो 45% समावेशीलाई पनि समावेशिताका छवटाहरू छुट्टा छुट्टै समावेशिता विधाहरू छुट्याइएको छ। समावेशीका विधाहरू छवटा छन्, छुट्टै छन्। त्यो छवटालाई छुट्याउनको निमित्त जति फेरि त्यो 45%मा कोटा आएको छ, मानौ कुनै जिल्लाको लागि प्राथमिक तहको लागि 100वटा कोटा चाहिँ खुल्लाउनु पर्ने रहेछ भने 100वटा मध्ये 55वटा कोटा कहाँ जान्छ भन्दा स्वत 55वटा कोटा खुल्लामा गयो भने 45वटा कोटा कहाँ गयो भने समावेशीले मात्रै अथवा समावेशितामा जो जो पर्नुहुन्छ उहाँहरूले मात्रै फारम भर्न पाउनुहुने भयो। हो, त्यो 45वटा कोटालाई पनि फेरि 100% मानी 6वटा समावेशितामा छुट्याइएको छ। 6वटा समावेशितामा के के भन्दा एउटा महिला, एक नम्बर महिला, अर्को आदिवासी जनजाति, सिरियली सम्झिनु होला, तेस्रोमा मधेसी, चौथोमा दलित, अनि पाँचौमा अपाङ्ग, छैटौँमा पिछडिएको क्षेत्र। भनेपछि छवटामा छन्। पहिलो महिलालाई 33%, त्यो 100% मानी 45%लाई 100% मानी आएको हुन आउने जुन दरबन्दी सङ्ख्या छ त्यसको चाहिँ 33% चाहिँ के हुन्छ भन्दा महिलालाई, 33% महिलालाई, अनि 27% आदिवासी जनजातिलाई, 33 पछि 27 आदिवासी जनजातिलाई, 22% मधेसीलाई। यो चाहिँ सङ्ख्याको आधारमा, जस्तो महिलाहरू अलिक धेरै हुनुहुन्छ त्यही भएर महिलालाई 33%, अनि महिला पछाडिको सङ्ख्या आदिवासी जनजाति छ कम्पेरिटिभली यो छवटा समावेशी अन्तर्गतका आदिवासी जनजाति अलि धेरै 27, अनि आदिवासी जनजातिभन्दा मधेसी अलिक कम, त्यसो भए 22%। अब मधेसीभन्दा दलित कम छ, त्यही भएर 9%, दलितभन्दा पनि अपाङ्ग कम छ, त्यही भएर 5%, र अपाङ्गताभन्दा पनि पिछडिएको क्षेत्रको व्यक्तिहरू कम हुनुहुन्छ, त्यही भएर 4%। यसरी खुल्ला प्रतियोगिताबाट पदपूर्ति हुने 55% त सकियो, 45%लाई 100% मानी अनि महिला 33, आदिवासी जनजाति 27, मधेसी 22, दलित 9, अपाङ्गता 5 र पिछडिएको क्षेत्र 4% गरी विज्ञापन खुलाउने गरिन्छ। अब पिछडिएको क्षेत्र भन्नाले के त? जस्तो महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता छँदैछ शीर्षक वाइज। पिछडिएको क्षेत्र भन्नाले चाहिँ यहाँ 9वटा जिल्लालाई बुझिन्छ। तपाईँहरू के नझुक्किनुहोस् भने पिछडिएको क्षेत्र र विकट हिमाली जिल्ला नझुक्किनु होला, उस्तै उस्तै छन्। विकट हिमाली क्षेत्र चाहिँ जम्मा 7वटा छन् विकट हिमाली क्षेत्र चाहिँ भने पिछडिएको क्षेत्र चाहिँ 9वटा छन्। विकट हिमाली क्षेत्रहरू र यता पिछडिएको क्षेत्र 5वटा चाहिँ मिल्छन्। जस्तो हुम्ला, जुम्ला, डोल्पा, मुगु, कालीकोट, यो हो, यो पिछडिएको क्षेत्र पनि हो अनि यो विकट हिमाली जिल्ला पनि हो, यो 5वटा। तर विकट हिमाली क्षेत्र चाहिँ मनाङ र मुस्ताङ पर्छन्, पिछडिएको क्षेत्र चाहिँ मनाङ र मुस्ताङ पर्दैन। बाँकी र अरू चाहिँ जस्तो जाजरकोट, अछाम, बझाङ र बाजुरा, जाजरकोट, अछाम, बझाङ र बाजुरा यिनीहरू चाहिँ केमा पर्छन्? पिछडिएको क्षेत्रमा पर्छन्। त्यही भएर यसलाई कसरी पनि भन्न सकिन्छ भने हुम्ला, जुम्ला, डोल्पा, मुगु, कालीकोट उस्तै छ जाजरकोट, त्यहीँ पर अछाम, बझाङ, बाजुरा, यसरी पिछडिएको क्षेत्र 9वटा जिल्लालाई छुट्याइएको छ। कसरी सम्झिने त यसको लागि भन्दा 5वटा त तत्कालीन समयका कर्णाली अञ्चलका जिल्लाहरू भइगए, हुम्ला, जुम्ला, डोल्पा, मुगु, कालीकोट, उस्तै छ जाजरकोट, कोटकोट छ, यहाँ पेटीकोट भन्न खोजेको छैन, कालीकोट र जाजरकोट उस्तै छ जाजरकोट, अलि पर अछाम, बझाङ र बाजुरा। भनेपछि यसरी कतिवटा जिल्ला छन् पिछडिएको क्षेत्र भन्दा 9वटा जिल्ला। पिछडिएको क्षेत्रलाई कति प्रतिशत छुट्याइएको छ भन्दा 45%लाई 100% मानि 4% छुट्याइएको छ। अब हामी जाउँ महिलाको लागि छुट्याइएको प्रतिशत कति छ भन्दा 33% हो। त्यो 33%बाट 3% चाहिँ दलित समुदायको लागि छुट्याउनुपर्छ भने 2% चाहिँ महिलाभित्रको नि मुस्लिम महिलालाई, मुस्लिम समुदायको लागि महिलाको लागि 33% छुट्याइएको छँदैछ, 33% छुट्याइएको छ। त्यो 33% मध्येबाट 3% दलित समुदायको लागि 3% भने 2% चाहिँ मुस्लिम समुदायहरूको लागि छुट्याइएको छ। अर्को कुरा, आदिवासी, जनजाति, मधेसी र दलित उम्मेदवारले कुनै एउटामा मात्र उम्मेदवार हुन पाउँछ, किनभने आदिवासी जनजाति भएको मान्छे मधेसीमा भर्न पाएन अनि मधेसी भएको मान्छे दलित हुँदैन। त्यसले गर्दा आदिवासी, जनजाति, मधेसी र दलित मध्येको कुनै तिनको को हो निर्कुल गरी एउटा मात्रै समावेशितामा भर्न पाइन्छ। अरूमा भने जस्तो महिलाले खुल्लामा भर्न पायो, महिला नि पायो, यदि ऊ आदिवासी जनजाति छ भने आदिवासी जनजाति पनि पायो, तर मधेसी र दलितमा पाएन, किन आदिवासी जनजाति अलरेडी गइसक्यो। अपाङ्ग छ भने फेरि उसले अपाङ्ग पनि भर्न पायो, अनि पछाडिको क्षेत्रबाट ऊ आएको छ भने पछाडिको क्षेत्रमा पनि कुनै एकजना व्यक्तिले भर्न चाहिँ पायो। तर आदिवासी, जनजाति, मधेसी र दलित यो तिनवटा मध्येको कुनै एउटा मात्रै भर्नुपर्ने व्यवस्था रहेको छ। यो भयो शिक्षक सेवालाई समावेशी। नेपालमा शिक्षक सेवालाई समावेशी भने विक्रम सम्वत 2064 सालबाट सुरु भएको, 64 सालबाट सुरु भएको र त्यही सोही अनुरूप शिक्षकलाई पनि के बनाइएको छ भन्दा शिक्षक सेवालाई पनि समावेशिता बनाइएको छ। अब हामी जाउँ, अब यसरी समावेशिताको आधारमा कोटा छुट्याउने गरिन्छ। त्यसपछि शिक्षकको के हुन्छ भन्दा विज्ञापन र दरखास्त, विज्ञापन र दरखास्त हुन्छ। अब के गर्नु पर्यो? पहिलो कुरा भने शिक्षक सेवालाई यो समावेशी बनाउने क्रममा चाहिँ समावेशिता चाहिँ 10-10 वर्षमा पुनरावलोकन गरिनुपर्छ। हुन चाहिँ 64 सालबाट हालसम्म कुनै पनि पुनरावलोकन गरिएको चाहिँ छैन, पुनरावलोकन गर्नुपर्ने अवस्था चाहिँ हो। तर के भनिएको छ भन्दा प्रत्येक 10 वर्षमा आवश्यकता अनुसार पुनरावलोकन गरिनुपर्छ। कुनैलाई सशक्तिकरण भइसकेको हुन्छ भने घटाउने हो कि अथवा बढाउने हो कि अथवा थप समावेशिता दिने हो कि अनि अब त्यसलाई कटाउँदै पो लैजाने हो कि सशक्तिकरण भइसकेको छ भने कटाउँदै लैजाने हो कि भनेर पुनरावलोकन चाहिँ 10-10 वर्षमा गरिनुपर्छ भन्ने प्रावधान चाहिँ छ। तर 64 सालदेखि हालसम्म लगभग 16-17 वर्ष भयो, अहिलेसम्म चाहिँ के गरेको छैन भन्दा पुनरावलोकन गरिएको छैन। अब हामी विज्ञापन जाउँ। विज्ञापन गर्दा शिक्षक सेवा आयोगले विज्ञापन खुलाउँछ। त्यो विज्ञापन गर्दा चाहिँ दरखास्त पेश गर्नुपर्ने म्याद चाहिँ सामान्यतया 30 दिनमा नघटाइकन तोक्नुपर्छ। सामान्यतया 30 दिनमा नघटाइकन तोक्नुपर्छ। भन्दा विज्ञापन गर्दा दरखास्त पेश गर्नुपर्ने म्याद चाहिँ सामान्यतया कति भन्दा 30 दिनमा नघटाई, बरु 30 दिन, 31 दिन, 32 दिन गर्नु पर्यो, 29 दिन मात्रै राख्न चाहिँ पाइँदैन। सामान्यतया 30 दिनमा नघटाइकन विज्ञापन गर्दा विज्ञापन तोक्नुपर्छ। अर्को कुरा, प्राथमिक तहको हकमा चाहिँ के हुन्छ भन्दा हालमा अब यो अहिले शिक्षक सेवाको त के छ भन्दा प्राथमिक तहै छ शिक्षा सेवा त, निम्न माध्यमिक त माध्यमिक तह छ। प्राथमिक तहको हकमा चाहिँ कम्पिटिसन जिल्लागत हुन्छ, जिल्लागतमा विज्ञापन गर्नुपर्छ भने निम्न माध्यमिक र माध्यमिक तह भने प्रदेश स्तरमा विज्ञापन गर्नुपर्छ। प्रदेश स्तरको समग्र, जस्तो एउटा कुनै प्रदेशमा इङ्ग्लिसको निमावि अथवा माविमा इङ्ग्लिसको अर्थात् नेपालीको कति दरबन्दी टोटलमा चाहिएछ सबै जिल्लामा एउटा प्रदेशभरिको हो, उक्त चाहिँ प्रदेशभरिले कम्पिटिसन गर्न सक्ने भए। त्यसको अर्थ कुनै एउटा जिल्लाबाट 3-4 जना पनि पर्न सक्ने भए, उत्तीर्ण हुन सक्ने भए, त्यो जिल्लामा चाहिए पनि या शिक्षक नचाहिए पनि, अर्थात् एकजना पनि नपर्न पनि सक्ने भयो। किनभने प्रदेशगतमा जो कम्पिटिसनमा अगाडि आउँछ यहाँ जिल्लागत भन्ने भएन, प्रदेशभित्रको जो कोही पनि आउन सक्ने हुन्छ। प्राथमिक तहको हकमा भने जिल्लागत रूपमा, निम्न माध्यमिक र माध्यमिक तहको हकमा भने विज्ञापन र दरखास्त कस्तो हुने भयो भन्दा प्रदेशगतमा हुने भयो। अब हामी जाउँ, त्यसरी विज्ञापन पनि खोल्यो भनेपछि के हुन्छ भन्दा शिक्षकको परीक्षा हुन्छ। अब शिक्षक सेवा आयोगबाट लिने शिक्षक नियुक्तिको लागि जम्मा लिखित परीक्षा चाहिँ 200 पूर्णाङ्क हुन्छ। लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ अनि उता 25 प्रयोगात्मक हुन्छ, 25 अन्तर्वार्ता हुन्छ।
200 पूर्णाङ्कको लिखित उत्तीर्ण भइसकेपछि अन्तर्वार्तामा जाने गरिन्छ। अन्तर्वार्ता 25 पूर्णाङ्कको हुन्छ। अन्तर्वार्ताबाट पनि बराबर हुने अवस्था आयो भने अनि चाहिँ प्रयोगात्मकमा जाने व्यवस्था नेपालको सन्दर्भमा रहेको छ। तर नेपालको सन्दर्भमा अन्तर्वार्ताबाटै छिनोफानो गरेर प्रयोगात्मकमा गएको भने त्यति पाइँदैन। तर हुन चाहिँ शिक्षकको परीक्षा सम्बन्धी चाहिँ एउटा लिखित परीक्षा, अर्को अन्तर्वार्ता र अर्को प्रयोगात्मक भनी तीनवटा प्रकारमा छुट्याइएको छ। अब हेरौँ शिक्षक सेवा आयोगबाट लिने लिखित परीक्षाको पूर्णाङ्क कति हुन्छ त भन्दा 200 है, 200। बुझ्नुपर्ने कुरा कति लिखित परीक्षाको पूर्णाङ्क कति? 200। 200मा चाहिँ एउटा सामान्यतर्फ अर्को विषयगत जान्छ। एउटा सामान्यतर्फ र विषयगत। अब यो सामान्यतर्फको चाहिँ उत्तीर्णाङ्क 50 हुन्छ भने विषयगत तर्फको चाहिँ उत्तीर्णाङ्क 40 हुन्छ। 100-100 पूर्णाङ्क हुन्छ सामान्य र विषयगत। सामान्य भनेको पहिलो पत्र, पहिलो पत्रमा 50वटा चाहिँ के हुन्छ भन्दा टिकमार्क लाउने हुन्छ। बहुवैकल्पिक प्रश्नहरू आउँछन्। बहुवैकल्पिक प्रश्नहरूमध्ये त्यो 50वटा बहुवैकल्पिकहरूमध्ये न्यूनतम कति ल्याउनै पर्यो भन्दा 50 पूर्णाङ्क, 50 उत्तीर्णाङ्कलाई ल्याउनै पर्यो, 50 अङ्क ल्याउनै पर्यो। जो व्यक्ति सामान्य परीक्षाबाट 50 अङ्क ल्याउँछ या सामान्य परीक्षा पास गर्छ अनि मात्रै ऊ विषयगत तर्फको 100 पूर्णाङ्कमा एटेन्ड हुन पाउँछ, समावेश हुन पाउँछ। यदि सामान्यतर्फै ऊ उत्तीर्ण हुन सकेन भने, सामान्यतर्फमा अथवा फर्स्ट पेपरमै ऊ टिकमार्कबाटै आउन सकेन भने ऊ विषयगत तर्फमा जान सक्दैन। भनेपछि यसको अर्थ के बुझ्नु पर्यो भन्दा लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ, एउटा सामान्य र एउटा विषयगत। पहिला सामान्य हुन्छ, सामान्यको उत्तीर्ण भएपछि मात्रै कहाँ जान पाइन्छ भन्दा विषयगत तर्फको परीक्षा दिन पाइन्छ। अब त्यसपछि अन्तर्वार्ताको लागि त के हुनु पर्यो भन्दा विषयगत पनि पास भएपछि अन्तर्वार्ता जाने हो। तर विषयगतको चाहिँ फाइनल निकाल्दा त्यो बेलामा चाहिँ सामान्य र विषयगत दुवैको अङ्कलाई कम्पाइल गरिन्छ। कसरी अङ्क कम्पाइल गरिन्छ भन्दा लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा सामान्य तर्फमा जति अङ्क प्राप्त हुन्छ त्यसको 50% अङ्क त्यसको जोडिन्छ भने विषयगत परीक्षामा जति अङ्क आउँछ त्यो चाहिँ सबै अङ्क जोडेर कुल प्राप्त अङ्क बनाइन्छ। कुल प्राप्त अङ्क कतिवटा दरबन्दीको लागि चाहिएको छ, अब त्यो धेरैबाट कतिजना दरबन्दी निकाल्ने हो अथवा कतिजना उम्मेदवारहरूलाई अन्तर्वार्तामा सहभागी गराउने हो, त्यसको आधारमा धेरैबाट थोरै निकाल्दै गइन्छ। यसको अनुसार के बुझ्नु पर्यो भने सामान्य परीक्षा चाहिँ पहिला पास हुनु पर्यो, तर सामान्य परीक्षामा कति अङ्क आयो भनेर थाहा पाइँदैन। जब यो विषयगततर्फ लागिन्छ, विषयगततर्फमा चाहिँ विषयगतमा पहिला चाहिँ 40 चाहिँ आउनै पर्यो है, उत्तीर्ण हुनलाई 40 चाहिँ आउनु पर्यो। जब 40 आइसकेपछि चाहिँ अनि 40 भन्दा माथि आएको अङ्क जति आयो त्यति जोडिन्छ विषयतर्फको भने पहिला सामान्य अब्जेक्टिभ तर्फबाट आएको अङ्कको चाहिँ मानव कसैको 60 अङ्क आएको रहेछ भने जोडिँदा चाहिँ कति अङ्क मात्रै जोडिन्छ भन्दा 30 अङ्क मात्रै जोडिन्छ, भनेको 50% मात्रै जोडिन्छ, तर विषयगतको भने पुरै अङ्क जोडिन्छ। दुईटा अङ्कलाई कम्पाइल गरेर अथवा दुईटा अङ्कलाई जोडेर अनि चाहिँ हेरिन्छ कसको धेरै आयो भनेर। जसको धेरैबाट आउँछ, जतिजना चाहिएको छ त्यसैको आधारमा चाहिँ के गरिन्छ भन्दा अन्तर्वार्ताको लागि छनौट गरिन्छ। भनेपछि सामान्य परीक्षा वस्तुगत हुने रहेछ। शिक्षक सेवा आयोगले लिने प्रयोगात्मक परीक्षा र अन्तर्वार्ताको पूर्णाङ्क अघि नै भनिसकेँ म, जब पहिलो र दोस्रो उत्तीर्ण भएर अन्तर्वार्ताको लागि छनौट हुन्छ अनि अन्तर्वार्ता हुन्छ 25 अङ्कको, र त्यो 25 अङ्कको अन्तर्वार्ता त्यसबाट पनि बराबर अङ्क आयो र निर्कुल भएन, छुट्टिएन भने प्रयोगात्मक गरिन्छ। यी दुवै प्रयोगात्मक र अन्तर्वार्ताको उत्तीर्णाङ्क भने दुवैको कति हुन्छ भन्दा 10-10 अङ्क रहेको हुन्छ। अब अन्तर्वार्तामा चाहिँ कतिजना चाहिँ थप उम्मेदवारहरूको नामावली आउँछ त भन्ने क्रममा एकचोटि हेरौँ। यदि कुनै पनि पद सङ्ख्या 1 देखि 5 छ भने 2 हो, तर के बुझ्नुहोस् भने जम्मा 5 जना बराबर एकजना चाहिँ थप हुने हो। जस्तो 10 जना भयो भने 2 जना हो, तर 40 भन्दा कम सङ्ख्या भएमा +1 पनि गरिन्छ। बुझ्नुभयो कि भएन? हुन चाहिँ 5 बराबर 1 हो। जस्तो 35 जना चाहियो, 35 जना चाहिँ दरबन्दी खुलेको छ भने उम्मेद उसमा लाँदाखेरि अन्तर्वार्ता लाँदा 7 जना हुनुपर्ने, तर 40 भन्दा कम दरबन्दी सङ्ख्या हुँदा चाहिँ खुलाउँदा चाहिँ +1 पनि गरिन्छ। त्यसको अर्थ 35 जना चाहिँ यदि दरबन्दी चाहिएको छ भने 7 जना चाहिँ नियमले एकजना थप गर्दा कतिजना भयो? 8 जना चाहिँ थप अन्तर्वार्तामा 35 8ले 43 जना चाहिँ अन्तर्वार्तामा सहभागी गराइन्छ। बुझ्नुभयो कि भएन? यहाँ अलिकति बुझ्नुपर्ने कुरा के छ भने अन्तर्वार्तामा लान कतिजना चाहिँ जस्तो मानौ 2 जना चाहिँ शिक्षक चाहिएको छ भने अन्तर्वार्तामा कतिजना जाने व्यवस्था छ भन्दा 5 सम्म हुँदा एकजना हो, एकजनै भए पनि एकजना हो, 5 जना भए पनि एकजना हो, अनि 10 जनासम्म भयो भने 2 जना हो, 6 जना भयो भने 2 जना, 7 जना भयो भने 2 जना, 8 जना भयो भने 2 जना, 9 जना भयो भने 2 जना, 10 जना भयो भने 2 जना। तर नियमले चाहिँ 5 बराबर 1, तर 40 भन्दा तल दरबन्दी सङ्ख्या छ भने, 40 भन्दा तल दरबन्दी सङ्ख्या छ भने चाहिँ एकजना थप हुन्छ। 5 बराबर 1 भन्नु र +1 पनि नियमसङ्गत हुन्छ। जस्तो 38 जनाको दरबन्दी खुलो भने नियमसङ्गत के हो भन्दा 40 जनासम्म हुँदा 36बाट उकालो लागेपछि 40 जनासम्म हुँदा कतिजना भन्दा 8 जना हो। तर 40 भन्दा कम भएको कारणले गर्दा एक थपेर कतिजना हुने भयो? थप हुने सङ्ख्या चाहिँ 9 जना हुने भयो। भनेपछि अन्तर्वार्तामा यदि 36 जना चाहिएको छ भने 36 प्लस 9 गरेर 45 जना चाहिँ अन्तर्वार्तामा सहभागी हुनुहुनेछ। जस्तो एकजना मात्रै कहीँ चाहिएको छ भने 5सम्म, 1देखि 5सम्म एकजना, तर एकजना थप गरेर कतिजना? भनेपछि एकजना चाहियो भने 3 जनाको नाम अन्तर्वार्तामा जाने रहेछ। भनेपछि यहाँसम्म पनि हामी क्लियर भयौँ कि अन्तर्वार्तामा कतिजना दरबन्दी कति भयो भने जस्तो कति चाहिएको त्यसको कति प्रतिशत अथवा कति चाहिँ अन्तर्वार्तामा चाहिँ भाग लिन पाउँछन् भन्दा हामीले यसको विषयमा पनि बुझ्यौँ। 40 भन्दा कम भयो भने 5 बराबर 1 हो, तर 40 भन्दा कम भएमा +1 पनि गरिन्छ, तर 40 भन्दा माथि गइसकेपछि चाहिँ 5 बराबर 1, त्यति सम्झिनुहोस्, 5 बराबर 1। जस्तो कोही बेलामा झुक्किन सकिन्छ, 51 जना आयो भने कतिजना हुन्छ सर भन्नु होला। 51 जना आयो भने के बुझ्नु पर्यो भन्दा 50वटा उकालो लाग्ने बित्तिकै माथि गइगयो भन्ने बुझ्ने। 50 जनासम्म मात्रै भएको भए 10 जना हुन्थ्यो, 50वटा उकालो लाग्ने बित्तिकै एकजना थपिहाल्यो भनेपछि यहाँ कतिजना हुने भयो? 11 जना चाहिँ अन्तर्वार्तामा प्लस थप 11 जना चाहिँ अन्तर्वार्ताको लागि छनौट हुने भयो। अब कोही कोही बेलामा जति चाहिएको छ त्यति दरबन्दी मात्रै नभएर थप पनि भएको हुन्छ। जस्तो काहीँ काहीँ 2 जना चाहिएको थियो, निकाल्नु पर्ने अन्तर्वार्तामा 4 जना हो, तर 5 जना 6 जना पनि निस्केको हुनसक्छ। यस्तो अवस्था चाहिँ कस्तो हुन्छ त भन्दा अन्तिम क्रम सङ्ख्याको एकजना भन्दा बढी उम्मेदवारको अङ्क चाहिँ बराबर आएमा कोहीलाई बराबर आइदिन्छ क्या अन्तिम अङ्कको सँग, अन्तिम जो उम्मेदवारको अङ्कसँग चाहिँ 2-3 जनाको जुध्यो भने जतिजनाको अङ्क बराबर आयो त्यतिजनै थप भएर निकाल्नु पर्ने हुन्छ। अनि अर्को कुरा भने यदि आयोगले समान स्तरका विभिन्न तहमा एकैचोटि विज्ञापन गर्दा जति नाम अर्को पदमा दोहोरियो भने पनि त्यत्तिकै सङ्ख्यामा थप फेरि उम्मेदवारको नाम समावेश गर्नुपर्छ, किनभने अन्त पनि दोहोरिएको छ नि त। त्यही भएर जतिजनाको दोहोरियो त्यहीजनाको नाम थप गर्नुपर्छ। यदि अन्तर्वार्ता हुनुभन्दा अगाडि नै कुनै व्यक्ति, कुनै उम्मेदवार अर्को पोस्टमा सिफारिस भइसक्यो भने त्यो अब हुने अन्तर्वार्ताको प्रकाशन गर्दा चाहिँ स्वत रूपमा उक्त व्यक्ति उम्मेदवारको नाम लिखित परीक्षाबाट हटाउनुपर्छ, किनभने ऊ अलरेडी के भइसकेको हुन्छ भन्दा काहीँ न काहीँ पोस्टिङ भइसकेको हुन्छ। यस्तो व्यवस्था पनि छ। लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा के बुझ्नु पर्यो भने अन्तर्वार्ता हुने मिति, समय र स्थान पनि अनिवार्य रूपमा उल्लेख भएको हुन्छ। लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा अन्तर्वार्तामा हुने मिति, समय र स्थान पनि खुलाउनुपर्छ। पछि छुट्टै छुट्टै सूचना जारी गरेर अन्तर्वार्ता अहिले हुन्छ, यो मितिमा हुन्छ, यो समयमा हुन्छ, यो ठाउँमा हुन्छ भनेर भनिने व्यवस्था छैन। यसको अर्थ के छ भन्दा जतिखेर लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ त्यही बेलामै के गर्नु पर्यो भन्दा अन्तर्वार्ता हुने समय, स्थान, मिति खुलाउनु पर्यो। ल, अब त्यसपछि अन्तर्वार्तामा भाग लिने भए। अन्तर्वार्तामा कति अङ्क भनेको छ भन्दा 25 अङ्क। अन्तर्वार्तामा 25 अङ्कको हुन्छ। 25 अङ्क मध्ये कसरी कसरी अङ्क प्रदान गरिन्छ त भन्दा 3 जना अन्तर्वार्ता लिने अन्तर्वार्ताकारहरू बस्नुहुनेछ, उहाँहरूले तिनजनाले मूल्याङ्कन गर्नुहुनेछ। त्यो मध्ये उक्त उम्मेदवारले प्राप्त गर्ने अङ्क भनेको के हुन्छ भने 5 अङ्क चाहिँ सेवा अवधिको अनुभव बापत हुन्छ, 5 अङ्क। यसको अर्थ कुनै अहिले चाहिँ अस्थायी राहतलाई पनि दिएको छ, अस्थायी राहत काम गर्दै हुनुहुन्छ भने त त्यही तहमा चाहिँ हुनु पर्यो।
जस्तो प्राथमिक तहमा काम गर्दै हुनुहुन्छ, उहाँको माविमा निस्क्यो भने उहाँले अङ्क पाउनुहुन्न। माविमा काम गर्दै हुनुहुन्थ्यो तर निमाविमा नाम निस्क्यो भने उहाँले पनि अङ्क पाउनुहुन्न। सम्बन्धित तहमा काम गरेको त्यही तहमा नाम निस्क्यो भने चाहिँ अस्थायी वा राहतको चाहिँ एक वर्ष बराबर 0.5 अङ्कको दरले बढीमा 10 वर्षसम्मको 10 इन्टु 0.5 अङ्क, वर्षको 0.5 अङ्कको दरले जम्मा 5 अङ्क चाहिँ के बापत हुन्छ भन्दा अनुभव बापत हुन्छ। 25मा 5 गइगयो, अब बाँकी रह्यो 20। 20मा शैक्षिक योग्यता बापत 5 अङ्क हुन्छ। शैक्षिक योग्यता बापतको 5 अङ्कमध्ये 3 र 2 छुट्याइएको छ। सम्बन्धित तहकोलाई 3 र माथिल्लो योग्यतालाई 2। सम्बन्धित तहलाई चाहिँ धेरै अङ्क दिएको छ, जहाँ चाहिँ प्रथम भए 3, द्वितीय भए 2 र तृतीय भए अङ्क दिएको छैन। शैक्षिक योग्यता बापत 5 अङ्कको 3 र 2 एउटा समान त्यही। जस्तो आज मानव प्राथमिक तहमा नियुक्ति हुनु छ भने +2 को अथवा प्रवीणता प्रमाणपत्रको लागि 3 अङ्क, उहाँले ब्याचलर गर्नुभएको छ भने 2 अङ्क। जस्तो माध्यमिक तहमा चाहिँ अन्तर्वार्तामा समावेश हुँदै हुनुहुन्छ भने ब्याचलर गर्नुभएको छ, स्नातक गर्नुभएको छ भने 3 अङ्क र मास्टर्स डिग्री स्नातकोत्तर गर्नुभएको छ भने 2 अङ्क। यसको अर्थ के बुझिन्छ भने अन्तर्वार्ता बापत दिने शैक्षिक योग्यता दिने बापतको अङ्क तृतीय श्रेणीलाई भने छैन। प्रथमलाई भए 3 अनि द्वितीय भए 2 अनि माथिल्लो योग्यता चाहिँ प्रथम भए 2 अनि द्वितीय भए 1 अङ्क दिने व्यवस्था रहेको छ। भनेपछि 10 अङ्क गयो। अनुभव बापत 5 अङ्क, वर्षको 0.5 अङ्कको दरले 10 वर्षको 5 अङ्क, शैक्षिक योग्यता बापत 5 अङ्क, जसमा समान तहको न्यूनतम योग्यता 3 अङ्क भने माथिल्लो तहको योग्यता भने 2 अङ्क। अब बाँकी रह्यो अन्तर्वार्ता। अन्तर्वार्तामा बढीमा कति अङ्क छ भन्दा 15 अङ्क छ। तर अङ्क दिँदा चाहिँ त्यहाँ अन्तर्वार्ताकारले के गर्नुपर्छ भन्दा 70% भन्दा बढी दिनु पर्यो र 35% भन्दा कम दिनु पर्यो भने स्पष्टीकरण खुलाएर मात्र दिन पाइनेछ, नत्र भने 70% भन्दा बढी र 35% भन्दा कम दिन पाइँदैन 15 अङ्कमा चाहिँ। भनेपछि यो टोटलको जम्मा 25 अङ्कमा न्यूनतम उत्तीर्ण हुनको निमित्त 10 अङ्क चाहिँ ल्याउनै पर्छ। अब अन्तर्वार्ता पनि भयो, यसरी अन्तर्वार्ता दिएर आयो, तर कोही कोही बेलामा अन्तर्वार्ता छुट हुन सक्छ। अन्तर्वार्ता छुट हुन सक्छ। अन्तर्वार्तामा यदि छनौट भएको तर छुट हुन गयो, अन्तर्वार्तामा सहभागी हुन सकिएन भने 5वटा कारणले गर्दा सहभागी हुन नसकिएको भन्ने जानकारी सहित निवेदन दिएमा पुनः छुट अन्तर्वार्ता दिन पाइन्छ। तर अन्तर्वार्ता भएको मितिले 10 दिनभित्रमा प्रमाणसहित 5वटा कारण छन्, त्यो 5वटा कारणको प्रमाणसहित निवेदन दिएमा अन्तर्वार्ता भएको 15 दिनभित्रमा, भनेको एकै दिन पनि हुनसक्छ, दोस्रो दिन पनि हुनसक्छ, तेस्रो दिन पनि हुनसक्छ, तर अन्तिम चाहिँ कति 15 दिनभन्दा भित्रैमा, 15 दिनभन्दा नकटी 15 दिनभित्रैमा प्रमाणसहित निवेदन आएको जुन त्यो छुट अन्तर्वार्ता छ त्यो चाहिँ गराइसक्नुपर्छ। तर अन्तर्वार्ता भएको मितिले प्रमाणसहित निवेदन दिने चाहिँ कहिले भन्दा 10 दिनभित्रमा। 10 दिनभित्रमा चाहिँ के गर्नु पर्यो भन्दा निवेदन दिइसक्नु पर्यो र अन्तर्वार्ता भएको 15 दिनभित्रमा चाहिँ के गरिसक्नुपर्छ, अन्तर्वार्ता लिइसक्नुपर्छ। अब हेरौँ के के कारणले गर्दा छुट अन्तर्वार्ता दिन पाइनेछ त, के के कारणले गर्दा दिन पाइन्छ, कुन कुन कारणले गर्दा अन्तर्वार्ता छुट भयो भने अन्तर्वार्ता छुटेको अन्तर्वार्ता भनेर दिन पाइन्छ भन्दा 5वटा कारण। एउटा भवितव्य परेमा, मानौ जाँदा जाँदै बाढी गयो, पहिरो गयो, बाटो बन्द भयो, यसको जिनियन कारण छ भने भवितव्य परेको भन्ने देखियो र भयो भने छुट अन्तर्वार्ता दिन पाइन्छ। एउटा के रहेछ, भवितव्य पर्यो भने। दोस्रो, सरकारी कामको कारणबाट, सरकारी कामकाजको कारणबाट उपस्थित हुन सकेन भने, तपाईँहरू यसमा कन्फ्युजन हुन सक्नुहुन्छ, सर उक्त व्यक्ति स्थायी भएकै हुँदैन अनि स्थायी नभइकन कसरी चाहिँ उसले चाहिँ सरकारी कामको हुन्छ त भन्नेमा तपाईँ दोधारमा हुन सक्नुहुन्छ। जस्तो कुनै शिक्षकले प्राथमिकता अलरेडी निकालिसकेको छ भने निम्न माध्यमिक या माध्यमिकमा त उसले नाम निकालेको हुनसक्छ नि, अन्तर्वार्तामा सहभागी हुन सक्छ नि। हो, यस्तो सरकारी कामकाजको कारणले गर्दा अथवा कामको कारणले गर्दा उपस्थित हुन सकेन भने पनि छुट अन्तर्वार्ता दिन पाइन्छ। तर के गर्नु पर्यो भन्दा 10 दिनभित्रमा, अन्तर्वार्ता भएको 10 दिनभित्रमा निवेदन चाहिँ राख्नु पर्यो। अब अर्को कुरा, अशक्त बिरामी भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा, मानव बिरामी भएर बेड हस्पिटलाइजै हुनु पर्यो र जान सकेन भने पनि पाइयो। तीनटा कारण भइसक्यो, भवितव्य परेमा, सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा र अशक्त बिरामी भएको चिकित्सकबाट अथवा डाक्टरबाट प्रमाणित भएमा। र अर्को दुईटा कारण चाहिँ एउटा क्रिया बस्नु पर्यो भने पनि छुट अन्तर्वार्ता दिन पाइन्छ। क्रिया बस्नु पर्दा त के हुन्छ भन्दा जान पाइँदैन, त्यहाँबाट निस्किन पनि पाइँदैन। त्यस्तो अवस्थामा क्रिया बस्नु परेमा पनि छुट अन्तर्वार्ता दिन पाइन्छ भने, अनि महिलाहरूको लागि सुत्केरी हुनुभयो भने पनि, सुत्केरी भएको जिनियन कारण भयो भने पनि सुत्केरी हुँदा पनि 10 दिनभित्रमा निवेदन दिएर 15 दिनभित्रमा छुट अन्तर्वार्ता दिन पाइन्छ। यी पाँचवटा कारण, भवितव्य परेमा, सरकारी कामको कारण, अशक्त बिरामी भएमा, क्रिया बस्नु परेमा र सुत्केरी भएमा, यो पाँचवटा कारणले चाहिँ के हुन सक्छ भन्दा छुट अन्तर्वार्ता दिन पाइन्छ। हामी अन्तर्वार्ता पनि भयो। ल अब अन्तर्वार्ता भयो, अन्तर्वार्ता भइसकेपछि अब सफल उम्मेदवार हुन्छ, अर्को वैकल्पिक उम्मेदवार हुन्छ। दुईटा, सफल उम्मेदवार र वैकल्पिक उम्मेदवार। सफल उम्मेदवारले त शिक्षक सेवा आयोगले नेपाल सरकारलाई के गर्छ? सिफारिस गर्छ। शिक्षक सेवा आयोगले यो व्यक्ति चाहिँ सफल छन्, यो व्यक्ति योग्य छन् भनेर सिफारिस गर्छ भने वैकल्पिक उम्मेदवार पनि यदि कथनकाल रिक्त हुने आएमा, जुन पदको लागि खुलाइएको त्यही पदको शिक्षकबाट चाहिँ खाली हुन आएमा वैकल्पिक उम्मेदवारको चाहिँ तपाईँ यो नियुक्ति गर्न सक्नुहुनेछ भनेर वैकल्पिक उम्मेदवार पनि नेपाल सरकारलाई सिफारिस गर्छ। अब वैकल्पिक उम्मेदवार सिफारिस चाहिँ कति चाहिँ हुन्छ त भन्दा यो चाहिँ 10% हो। 10%ले हुने आउने गरी जुन सङ्ख्या हुन्छ, जस्तो 100 जना चाहिँ दरबन्दी चाहिएको छ भने 10 जना चाहिँ वैकल्पिकमा हुनुहुन्छ। एकजना चाहिए पनि एकैजना वैकल्पिक, अनि 10 जना चाहिए भने एकैजना वैकल्पिक, 11 जना चाहियो भने चाहिँ कतिजना वैकल्पिक हुने भयो? 2 जना। यसरी 10%ले हुन आउने जति सङ्ख्या हुन्छ त्यति चाहिँ वैकल्पिकमा निकाल्नुपर्छ। र अब मानव नेपाल सरकार सिफारिस पनि गर्ने जति गरियो, अब त्यसभन्दा पछाडि फेरि करार सूचीको नाम निकाल्नुपर्छ। सफल उम्मेदवार, वैकल्पिक उम्मेदवार, अनि चाहिँ के हो? करार सूची। करार सूची चाहिँ कस्तो हुन्छ भने यदि त्यो वर्षभरिमा अर्को आयोग नखुन्जेलसम्मको लागि, एक वर्षसम्मको लागि कुनै पद खाली भएमा परीक्षा दिइरहनु पर्दैन। स्वत करार सूचीको व्यक्तिले उक्त खाली भएको सम्बन्धित तहमा उसले परीक्षा नलिकन उसलाई नियुक्ति गर्नुपर्छ। ऊ पनि योग्य हो, तर के भइदियो भने दरबन्दी थोर भएको कारणले गर्दा, कोटा थोर भएको कारणले गर्दा उसले जागिर खाने अवसर मात्रै नपाएको हो भन्ने करार सूचीको मकसद हो। त्यसले गर्दा प्राथमिक तह भए जिल्लागत हुन्छ, त्यही भएर 100%, जस्तो 100वटा कोटा चाहिँ विज्ञापन खुलेको छ भने 100 जना करार सूचीमा नाम निकाल्ने, 50 जनाको खुलेको छ भने 50 जना, यो चाहिँ जिल्लागत भित्रमा। तर निम्न माध्यमिक र माध्यमिक चाहिँ प्रदेशगतमा हुने भएको कारणले गर्दा यो चाहिँ दोब्बर सङ्ख्यामा योग्यता क्रमको सूची प्रकाशन हुनेछ, दोब्बर सङ्ख्यामा, किनभने यो त धेरैवटा जिल्लाभित्र हो। त्यही भएर जति दरबन्दी त्यति मात्रै खुल्ला त, जस्तो नेपालीको 3टा 4वटा एउटा दुईवटा, अङ्ग्रेजीको एउटा दुईवटा तिनवटा चारवटा खुल्ने हो, धेरै खाली हुँदैन। त्यसले गर्दा दोब्बर सङ्ख्यामा चाहिँ योग्यता क्रमको सूची प्रकाशन गर्ने गर्दछ। भनेपछि हामीले के बुझ्यौँ? सफल उम्मेदवार, वैकल्पिक उम्मेदवार, यो दुईटा कसलाई के गर्छ भन्दा शिक्षक सेवा आयोगले नेपाल सरकारलाई सिफारिस गर्छ, अनि त्यसपछि करार सूची चाहिँ शिक्षक सेवा आयोगले निकाल्छ। अब हामी ल त्यति गरिसकेपछि नेपाल सरकारलाई शिक्षक सेवा आयोगले सिफारिस गरेपछि अब नेपाल सरकारको बाटो खुल्यो। शिक्षा नियमावली 2059 को नियम 95 मा उल्लेख अनुसार शिक्षक नियुक्तिको व्यवस्था छ। शिक्षक नियुक्तिको व्यवस्था अब जब आयोगको सिफारिस हुन्छ, आयोगको सिफारिस भएको मितिले इकाइ प्रमुखले 30 दिनभित्रमा नियुक्ति दिनुपर्छ। जस्तो शिक्षक सेवा आयोगले यो व्यक्ति चाहिँ ठिक छ भनेर जब सिफारिस गर्छ, त्यो सिफारिस गरेको 30 दिनभित्रमा कसले भन्दा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले नियुक्ति दिनुपर्छ। र शिक्षकले नियुक्ति पाएको 15 दिनभित्रमा विद्यालयमा गई हाजिर हुनुपर्छ। यदि कुनै पनि शिक्षक 30 दिनसम्म पनि नियुक्ति पाएको मितिले 30 दिनसम्म पनि ऊ विद्यालयमा गएर हाजिर हुँदैन भने वैकल्पिकले चान्स पाउँछ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा शिक्षक सेवा आयोगले सिफारिस गरेको शिक्षकलाई इकाइ प्रमुखले 30 दिनभित्रमा नियुक्ति दिनुपर्छ र शिक्षकले नियुक्ति पाएको 15 दिनभित्रमा विद्यालयमा गई हाजिर हुनुपर्छ र हाजिर भएको दिनबाट उसले के गर्छ? तलब भत्ता वा सेवा सुविधा प्राप्त गर्दछ। अब जसरी शिक्षकले नियुक्ति जुन हुनको निमित्त अब शिक्षक सेवा आयोगले सिफारिस दिइसकेपछि इकाइ प्रमुखले त के गर्छ भन्दा आह्वान गर्छ। आह्वान गर्दा अनुसूची 14 बमोजिम सफल उम्मेद्वारले फारमभरि अनुसूची 14 भरि इकाइ प्रमुखमा पेश गर्नुपर्छ, अनुसूची 14 भरि। त्यसपछि अनुसूची 14 भरि पेश गरेको जुन त्यो विवरण छ, त्यो विवरणको आधारमा इकाइ प्रमुखले के अनुसूची 15 बमोजिमको शिक्षकलाई शपथ खुवाउनुपर्छ। भनेपछि शपथ खुवाउने व्यवस्था कति छ भन्दा अनुसूची 15मा इकाइ प्रमुखले आह्वान गरेको समय म्यादभित्र शिक्षकले अनुसूची 14 को विवरणभरि इकाइमा बुझाउनु पर्यो। त्यो विवरणको आधारमा अनि इकाइले के गर्छ, त्यो मेरिट लिस्टको आधारमा अनुसूची 15 बमोजिमको ढाँचामा शपथ खुवाउनु पर्यो र शिक्षकले नियुक्ति पाएर विद्यालयमा हाजिर भइसकेपछि अनुसूची 16 बमोजिमको वैयक्तिक विवरण भर्नुपर्छ। त्यो चाहिँ 3 महिनाभित्रमा भरिसक्नुपर्छ। त्यो चाहिँ शिक्षा विकास समन्वय इकाइमा पेश गर्नुपर्छ, 3 प्रति भर्नुपर्छ। त्यो चाहिँ एउटा राष्ट्रिय किताब खानामा जान्छ, अर्को इकाइमा बस्छ र अर्को चाहिँ विद्यालयमा बस्छ। 3 प्रति चाहिँ वैयक्तिक विवरण भर्नुपर्छ। त्यो चाहिँ शिक्षक नियुक्ति भएको 3 महिनाभित्रमा वैयक्तिक विवरण भर्नुपर्छ। यसरी वैयक्तिक विवरण पनि भरिसकेपछि अब के भयो भन्दा महिला शिक्षकहरूको हकमा 6 महिना परीक्षणकाल रहनेछ भने पुरुष शिक्षकहरूको हकमा 1 वर्षसम्म परीक्षणकाल रहनेछ, 6 महिना र 1 वर्ष। यो 6 महिना र 1 वर्ष परीक्षणकाल भनेको के त भन्दा यदि शिक्षकहरूले सन्तोषजनक रूपमा काम गर्न नसकेमा, भनेको आफ्नो योग्यता अथवा कार्यक्षमता अथवा पदको पदीय जिम्मेवारी पुरा गर्न नसकेमा, सन्तोषजनक काम गर्न नसकेमा यो बेलामा जुनसुकै अवस्थामा पनि शिक्षकबाट हटाउन सक्ने व्यवस्था छ। हुन चाहिँ शिक्षकलाई हटाउने कसले मात्रै सक्छ भन्दा शिक्षा विकास निर्देशनले मात्रै सक्छ, निर्देशकले मात्रै सक्छ। तर यो परीक्षण कालमा चाहिँ जसले नियुक्ति दिएको हो उसैले हटाउन सक्छ परीक्षण कालभित्र। जस्तो नियुक्ति कसले दिन्छ भन्दा इकाइ प्रमुखले। इकाइ प्रमुखले नै यो परीक्षण काल अवधिभित्र चाहिँ उसले हटाउन सक्छ, किनभने उसको काम सन्तोषजनक पाएनन् भने अथवा सन्तोषजनक काम पाइएन भने यो अवस्थामा चाहिँ के हुन्छ त भन्दा सम्बन्धित जसले नियुक्ति दियो, नियुक्ति दिएकै व्यक्ति अथवा शिक्षा विकास समन्वय इकाइ प्रमुखले नै शिक्षक पदबाट हटाइदिन सक्छ। यसरी शिक्षकको अब चाहिँ परीक्षणकाल पनि समाप्त भएपछि अनि उसको जागिरको आफ्नो शिक्षण पेसामा अनवरत रूपमा लागि पर्ने अवस्था रहन्छ। आज मैले यहाँहरूलाई यस भिडियोमा शिक्षकको योग्यतादेखि प्रक्रियागत सबै शिक्षक नियुक्ति हुन्जेलसम्मको समयको बारेमा यहाँहरूलाई जानकारी गराएँ। यो भिडियो अत्यन्तै धेरै महत्त्वपूर्ण छ, शिक्षक बढुवाको लागि होस् अनि यो अध्यापन अनुमति पत्रको लागि होस्, शिक्षक नियुक्तिको लागि होस्, यो अत्यन्तै धेरै महत्त्वपूर्ण र धेरै सामग्रीहरूलाई भेला पारेर मैले सटिकमा छोटो रूपमा शिक्षक नियुक्ति प्रक्रियाको विषयमा यहाँहरूको सामु प्रस्तुत गरेँ। यहाँहरूले हेर्नुभयो, देख्नुभयो, सुन्नुभयो र जहाँसम्म लाग्छ यो भिडियोले यहाँहरूलाई केही हदसम्म भए पनि सहयोग गर्यो होला भन्ने म पूर्ण अपेक्षा र विश्वास पनि लिन्छु। र आगामी दिनमा यसै गरी अन्य भिडियोहरू पनि यहाँहरूले देख्न, हेर्न, सुन्न चाहनुहुन्छ भने कृपया युट्युब च्यानलमा गई उमेश बुढाथोकीलाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरूको समय शुभ रहोस् र आयोगको तयारी पूर्ण आत्मसन्तुष्टिको साथ गर्न सक्नुहोस् भन्ने शुभकामना दिन्छु। हस्, अर्को भिडियोमा पुनः भेटौँला। हस्, नमस्कार, धन्यवाद।